पूर्ण तह तबकाका नेतागण र सहभागी सबै सबैमा स्वीकार्नुहोस्। नमस्कार, अभिवादन। छोटो तयारी र सामान्य सूचनाको आधारमा यति भव्य उपस्थितिका साथ यो बैठक सम्पन्न भएको छ। यसको लागि तपाईहरूले म आभारसहित धन्यवाद यापन गर्न चाहन्छु। यति ठुलो सङ्ख्यामा सहभागी हुन्छ जस्तो मलाई लागेको थिएन, तर हामी सोचेभन्दा बढी तपाईँहरूको उत्साहजनक सहभागिता, यौन सहभागिता जो यहाँ देखिन्छ, यसले हामीलाई उत्साहित गरेको छ। यसको लागि पनि आयोजक साथीहरूलाई म विशेष धन्यवाद यापन गर्न चाहन्छु। हामी हेरिरहेका छौँ, नेपालको अवस्था अहिले अन्यलग्रस्त छ। देश कता जाने हो भने ढुक्कता छैन। एक ढङ्गको जनता अन्यलग्रस्त अवस्थाबाट अगाडि बढिरहेको छ। देशको भविष्य सङ्कटपूर्ण अवस्थाबाट गुज्रिरहेको छ। देशको अर्थतन्त्र धराशायी हुँदै गएको छ। के भयो? ठिक छ। नेपालको अर्थतन्त्र धराशायी हुँदैछ। देशमा हामीले नसोचेको आर्थिक अवस्था दयनीय बन्दैछ। हामीले उठाउनै नसक्ने, बेहोर्नै नसक्ने आर्थिक भार, ऋणको भार हामीमाथि थुपार्दैछ। अहिलेसम्म नेपाली जनताको टाउकोमा 28 खरबको ऋण छ। 28 खरबलाई प्रत्येक जनतालाई बाँड्नुहुन्छ भने झन्डै 97,000, झन्डै 1 लाख एक जनतामाथि पर्छ। अहिलेका नेताज्यूहरू हाम्रो जीवन बनाउने त कहाँ हो कहाँ हो, हाम्रो टाउकोमाथि ऋणको ठुलो भारी बोकाइरहेछ। एउटा बच्चा जन्मिँदै उसमाथि 1 लाखको ऋण थुपारिरहेको हामी हेर्दछौँ। यो हो हाम्रो वर्तमान अवस्था। हाम्रो अर्थतन्त्र धराशायी हुँदैछ। नेपालको उत्पादन यति महँगो भयो कि उद्योगीहरू भाग्नुपर्ने, व्यापारीहरू, व्यवसायीहरू व्यवसाय छोड्नुपर्ने स्थिति बनाइदिएको अवस्था छ। आज हाम्रो अर्थतन्त्र तहस नहस हुँदैछ। यसको एउटै कारण हो कुव्यवस्था, भ्रष्टाचार र लुट। गलत नेतृत्वको कारण, गलत प्रावधानको कारण, गलत व्यवस्थाको कारण आज नेपालको अर्थतन्त्र धराशायी हुँदैछ। एकचोटि त्यतातिर ध्यान जान जरुरी छ। हामी हेरिरहेछौँ कि नेपालमा कर आतङ्क छ, लुट, ब्रह्मलुट, भ्रष्टाचार छ, जसको कारण अन्य देशसँग हामी मुकाबलै गर्न सक्ने स्थिति छैन। एउटा उद्योगीसँग सोध्नुहोस्, एउटा व्यवसायीसँग सोध्नुहोस्, एउटा कृषकसँग सोध्नुहोस्। हामी कृषि गर्छौँ, 1 क्विन्टल गहुँ उत्पादन गर्न कति लागत लाग्छ र त्यही कुरा चाइनिजसँग सोध्नुहोस् र त्यही कुरा इन्डियनसँग सोध्नुहोस्, त्यसको आधी, झन्डै आधी लागतमा उनले त्यति उत्पादन गर्न सक्छ। यहीँ फ्याक्ट्रीहरू छ, विभिन्न फ्याक्ट्रीहरू छ हेटौँडामा, ती मालिकसँग सोध्नुहोस् कि तिम्रो 1 क्विन्टल कुनै चिज उत्पादन गर्न वा जुन मात्रामा तिमी उत्पादन गर्छौ कति लागत पर्छ, र त्यही कुरा चाइनिज उद्योगपतिसँग सोध्नुहोस्। आजको मोबाइलको दुनियाँ हो, कहीँ जानु पर्दैन, मोबाइलबाट सर्च गरेर पुग्छ। भनेपछि ती देशहरूमा सस्तो छ, किनकि त्यसको लागत कम पर्छ। लागत कम पर्नुको मुख्य कारण नेपालमा र त्यो देशको तुलनामा त्यहाँ कर कम छ, हाम्रो देशमा कर बढी छ। हाम्रो देशमा भ्रष्टाचार बढी छ, त्यो देशमा भ्रष्टाचार कम छ। हाम्रो घुस कमिसन बिना कुनै काम हुँदैन र ती देशहरूमा घुस कमिसनको दायरा एकदम नाउँ मात्रको छ, जसको कारण लागत सस्तो पर्छ र सामान उनका बिक्री हुन्छ र हाम्रो कहाँ महँगो पर्छ। एउटै कारण हो, यहाँ लुट र भ्रष्टाचार बढी छ र मुख्यतः कर आतङ्क छ। यो विषय तपाईँ हामी गम्भीरतापूर्वक सोच्न जरुरी छ। कम्तीमा त यति त हामी बुझ्छौँ कि रक्सौल गयो भने कुनै सामान किन्नुहोस् र एउटा बोर्डर टप्ने बित्तिकै डबल पर्छ। एउटा कपडा किन्नुहोस्, एउटा साडी, त्यो 1000 पर्यो भने बोर्डर टप्ने बित्तिकै 2000को हुन्छ, साडी उही हो। एउटा मोटरसाइकल किन्नुहोस्, इन्डियामा 1 लाख पर्छ, त्यही मोटरसाइकल नेपालमा ल्याउनु 2 लाख हुन्छ। किन डबल भयो? के इन्डियाले ट्याक्स लिएन? इन्डियाले पनि ट्याक्स लिन्छ। के इन्डियामा भ्रष्टाचार छैन? इन्डियामा पनि भ्रष्टाचार छ। त नेपालमा कति भ्रष्टाचार र कति ट्याक्स छ कि त्यो डबल रेट पर्छ। झन् चाइनामा सस्तो छ, चाइना जानु हो भने अझै योभन्दा सस्तो छ र त्योभन्दा कति गुणा नेपालमा महँगो छ। नेपालमा कति बढी व्यथिति होला भने अन्दाज गर्न सक्नुहुन्छ। किन बढी पर्यो? त एउटै कम्पनी हो, त्यही फ्याक्ट्रीबाट निक्लेको छ। इन्डियाको धरतीमा, चाइनिज धरतीमा, जापानिज धरतीमा, अमेरिकन धरतीमा सस्तो हुने र नेपालको बोर्डर आउने बित्तिकै महँगो हुने भनेपछि नेपालमा बढी कर आतङ्क छ, बढी घुसखोरी छ, बढी भ्रष्टाचार छ भन्ने कुरा तपाईँ हामी मनन गर्न जरुरी छ। यो आज भएको होइन, यो सिस्टम निर्माण भइराख्दा, यो संविधान बनिराख्दा मैले त्यति बेला भनेको थिएँ कि यो सिस्टमले देशलाई बर्बाद गर्छ।
यो व्यवस्था रहँदासम्म नेपालको भविष्य अन्धकार हुन्छ भनेको थिएँ र 601 जनामा एउटा प्रभु शाह हो जो यो संविधानलाई र यो व्यवस्थालाई स्वीकारेन, जस वापत मैले धेरै धेरै दण्डित हुनु पर्यो, धेरै अपमानित हुनु पर्यो। हामी जुन पार्टीबाट जितेका थियौँ त्यो पार्टीले साधारण सदस्यताबाट निकाल दिँदा पनि हामी डगमगाएनौँ र भनिराख्यौँ सत्य कुरा सत्य नै हुन्छ। आज हेर्नुहोस्, जुन बेला यो व्यवस्था गणतन्त्र घोषणा भइरहेको थियो त्यति बेला 3 खरब लोन थियो नेपाली जनताको टाउकोमा। आज यति छोटो समयमा 28 खरब पुगे। 28 खरब यति लोन जो बढिरहेको छ, विश्वले हामीलाई ग्रे लिस्टमा राखेको छ। विश्वले नेपाललाई ग्रे लिस्टमा राख्यो। 2 वर्षको अल्टिमेटम दिएको छ। 2 वर्षमा 24 महिनामा यदि ग्रे लिस्टबाट निस्किलेन भने ब्ल्याक लिस्टमा पर्छ। ब्ल्याक लिस्टमा पर्यो भने नेपालको भविष्य के हुन्छ? विश्वले हाम्रो आर्थिक कारोबारलाई वैधानिकता दिएन भने अवस्था के हुन्छ भने एकचोटि कल्पना गर्नुहोस्। प्रभु शाहले भनेको थियो देश धराशायी हुन्छ। आज तपाईँ हामी हेरिरहेका छौँ जिडिपी नेपालको झन्डै 60-61 खरब छ र ब्याङ्किङ लोन नै झन्डै 80 खरबको वरिपरि छ। त जसको आम्दानीभन्दा बढी लोन हुन्छ त्यसको अवस्था के हुन्छ? नेपालको बजेट 19 खरब छ र हाम्रो टाउको माथि 28 खरब लोन छ। जसको बजेटभन्दा कैयौँ गुणाबाट लिन्छ ऋण सधाउने कुनै सम्भावना छ? जसको बजेटभन्दा बढी ऋण छ कसरी तपाईँ ऋण मेकअप गर्नुहुन्छ यो 2 वर्षमा, जसको 9 महिना बितिसक्यो? 9 महिना बितिसक्यो 24 महिनामा र हामी ग्रे लिस्टबाट निस्किने कुनै सम्भावना छैन। भनेपछि यो ग्रे लिस्टबाट नेपाल निस्क्यो भने के हुन्छ? निस्केन भने के हुन्छ भने हामी पुरा अलग थलग पर्छौँ। हाम्रो आर्थिक अवस्था धन धर्म आएर दयनीय अवस्थामा हात उठाउनु पर्ने स्थितिमा पुग्छ। यो अवस्था कसले बनायो? यो अवस्था यिनै नेताले बनाएको होइन, यिनै सिस्टमबाट बनेको होइन। अब यो नेता र यो सिस्टममा प्रश्न उठाउने कि नउठाउने, प्रश्न उठाउने कि नउठाउने भन्ने प्रश्न आउँछ। जुन बेला यो संविधान बनिरहेको थियो त्यति बेला दुईटा कुरा तपाईँले ध्यान दिन म आग्रह गर्छु। नेपालमा 761 सरकार बनाइयो। यत्रो दुनियाँको सबभन्दा बढी जनसङ्ख्या भएको देश इन्डिया हो, जहाँ 145 करोड जनसङ्ख्या छ। 145 करोड जनसङ्ख्यावाला देशमा जम्मा 37वटा सरकार छ। दोस्रो जनसङ्ख्या भएको देश विश्वमै चाइना हो, जहाँ 142 करोड जनसङ्ख्या छ, त्यहाँ 34वटा सरकार छ। नेपालमा 761वटा सरकार छ। 3 करोड जनसङ्ख्या भएको नेपालमा सरकार कति छ? 761वटा। हिजो यही नेपालमा एउटा सरकारले काम चल्थ्यो। पञ्चायतकालमा श्री पान सरकार थियो, यता आएर नेपाल सरकार थियो, एउटा सरकारले काम चल्थ्यो। तर आज यही देशमा 761 सरकार छ। हिजो विश्वको सबभन्दा कम ट्याक्स लिने देशमा नेपाल थियो। दक्षिण एसियामा सबभन्दा कम ट्याक्स लिने नेपाल थियो। त्यति बेला 20%, 20.5% मात्र ट्याक्स लिने, जिडिपीको 20.5-21% मात्र ट्याक्स लिने देश नेपाल पर्थ्यो। दक्षिण एसियामा भुटान नेपाल सबभन्दा तल थियो। आजको डेटमा सबभन्दा हाइएस्ट ट्याक्स लिने देश भनेको पाकिस्तान र इन्डिया छ, जो जिडिपीको झन्डै 22, 22.5%, होल जिडिपीको 22.5% ट्याक्स लिन्छ। नेपालले कति जिडिपीको ट्याक्स लिन्छ अन्दाज गर्नुहोस् त। नेपालको 36%, हाम्रो जिडिपीको 36% नेपाल सरकारले ट्याक्स लिन्छ। तीन तहको सरकारमा ट्याक्स लाग्छ। आयकर, मूल्य वृद्धि कर, भन्सार कर जस्ता झन्डै 20-22 आइटम शीर्षकमा केन्द्र सरकारले ट्याक्स लिन्छ। सवारी कर, मनोरञ्जन कर र यस्ता झन्डै दर्जनौँ आइटममा प्रदेश सरकारले ट्याक्स लिन्छ। व्यवसाय कर, सम्पत्ति कर, मालपोत जस्ता झन्डै 14-15 आइटम शीर्षकमा स्थानीय तहले ट्याक्स लिन्छ। शीर्षक पनि बढी छ, दर पनि बढी छ, लिने सरकार पनि बढी छ। इन्डियाको जिडिपी भन्दा हाम्रो जिडिपी को अनुपातमा ट्याक्स बढी छ। अनि हाम्रो सामान महँगो हुन्छ कि हुँदैन? हाम्रो सामान महँगो हुनुको पछाडि, नेपालमा भ्रष्टाचार पछि भ्रष्टाचार हुनुको पछाडि यी कारणहरू छ। हिजो एउटा सरकारले काम गर्थ्यो, आज यति सरकार बन्यो। तपाईँको पालिका नबन्दै अगाडि के थियो? गाविस थियो। गाविसहरू मिलेर पालिका बनेको छ। गाविसमा कतिवटा कर्मचारी थियो? गाविस सचिव थियो, प्राविधिक सहायक हुन्थ्यो या कार्यालय सहयोगी हुन्थ्यो। धेरैभन्दा धेरै 3वटा कर्मचारी हुन्थ्यो। गाविसमा जम्मा 3वटा कर्मचारी थिए। 5वटा 6वटा गाविस मिलाएर एउटा पालिका बनायो। त 6 गाविस मिल्यो भने 18 कर्मचारी हुनुपर्ने हो।
5 भयो भने 15 कर्मचारी हुनुपर्ने हो। त्यही काम गर्नु छ नि, हिजो गाविसले गर्ने काम अहिले पालिकामा भइरहेछ। भनेपछि अहिले एउटा पालिकामा कम्तीमा 300 कर्मचारी छ। देशभरिको खालि नगर प्रहरी, पालिका प्रहरी मात्र हेर्ने हो भने 34,000 प्लस नगर प्रहरीहरू छ देशमा। एउटा पालिका पछि प्रहरी बनाएका छ, विभिन्न कर्मचारीको संरचना खडा गरेका छन्, कानुन बनिरहेका छन्, कानुनले नयाँ नयाँ दायित्व सिर्जना भइरहेको छ, नयाँ नयाँ संरचना बनिरहेको छ, नयाँ नयाँ जनशक्ति उत्पादन भइरहेको छ। आजको डेटमा काठमाडौँ सरकारको संरचना हजारौँ भयो, प्रदेश सरकारको संरचना हजारै भयो, पालिका पछि संरचना खडा भयो र तिनीहरूलाई हामी बोक्दा बोक्दै हैरान भयौँ। हाम्रा ट्याक्सका पैसाहरू तिनलाई आगर सागरमै त्यसकै खटन पटनमा सक्ने भयो। हाम्रो ट्याक्स र ऋणको पैसा हो 19 खरब, हाम्रो टाउको माथि ऋण र हामीले बुझाएको ट्याक्सको पैसा हो सरकारको बजेट। सरकारको बजेट कति नेपालमा रिटर्निङ आउँछ, तपाईँ हाम्रो हातमा कति आउँछ? नेपालको 19 खरब रुपियाँ त हाम्रो सबैको बराबर होला नि। एकचोटि भागा गर्नुहोस्, तपाईँको मोबाइलमा क्यालकुलेटर छ। नेपालमा 19 खरब जो बजेट छ 753 पालिकामा बाँड्नुहोस् त एकचोटि। तपाईँको पालिकामा बाँड्नुभयो भने 252 करोड रुपियाँ भाग पर्छ एक सालको काठमाडौँ सरकारको पैसा। यदि वार्डमा बाँड्नुहुन्छ भने 6743 वार्ड छ नेपालमा। 19 खरबलाई भागा गर्नुहोस्, एउटा वार्डमा कम्तीमा 28 करोड रुपियाँ पर्छ। एक सालमा तपाईँको वार्डमा 28 करोड रुपियाँ गयो भने कुनै विकास बाँकी रहन्छ? भनेपछि यो पैसा के भयो भनेर सोध्ने कि नसोध्ने? नेताज्यूहरूलाई हामी हाम्रो पैसा के भयो, हाम्रो भाग किन आएन? तपाईँको बुवाको जग्गा 5 बिघा थियो, तपाईँहरू 5 दाजुभाइ हुनुहुन्छ भने 1 बिघा पर्छ कि पर्दैन? 5 बिघामा 5 जनालाई त 1 बिघा पर्छ नि। त भाइ हाम्रो पालिकामा हाम्रो भाग किन आएन भनेर सोध्ने कि नसोध्ने? हामी पनि ट्याक्स तिर्छौँ, हाम्रै योगदान हो, हाम्रै पैसा हो, त किन रिटर्निङ आएन? एउटा पसलमा जानुहुन्छ, 500 रुपियाँ दिनुहुन्छ भने 500को सामान दिन्छ कि दिँदैन? यदि दिएन भने तपाईँ उसलाई झगडा गर्नुहुन्छ कि गर्नुहुन्न, सोध्नुहुन्छ कि सोध्नुहुन्न? आज यी चोर नेताहरू सबैसँग ट्याक्स लिने, रिटर्निङ केही दिनु नपर्ने, सबै चाटेर खाने, सबै हजम गरिदिने, काम केही पनि नहुने। 19 खरबमा जम्मा 3.5 खरब पुँजीगत पैसा छुट्याउने, त्यो पनि फ्रिज गरिदिने, यही भइरहेछ। सरकारी संरचना पछि संरचना, बिना कामको संरचना यति खडा भएको छ। म 64 सालमा सांसद जब बनेर गएँ, भौतिक मन्त्रालयको म एउटा सामान्य उदाहरण दिन्छु। यही हेटौडामा सडक डिभिजन कार्यालय थियो, प्रत्येक अञ्चलमा एउटा एउटा डिभिजन थियो जसले सडक निर्माणको काम गर्थ्यो। 5 जिल्लाको सडक र पुलको काम गर्ने एउटा अफिस थियो। तर आज यही 5 जिल्लामा 14वटा अफिस छ काठमाडौँको सडक विभागको। पथलैयादेखि वीरगञ्ज जानेको एउटा अलग अफिस छ, हुलाकी सडक यो बाह्र पर्सा रौतहटको अलग सडक छ, महेन्द्रनगर के अरे महेन्द्र राजमार्गको अलग अफिस छ, पुलहरूको अलग अफिस छ, मदन भण्डारी भन्ने प्रोजेक्टको अलग छ, फास्ट ट्र्याकको अलग छ, मध्य पहाडी के अरे यो कान्ति लोकपथ भन्ने एउटा अलग सडकको प्रोजेक्ट अलग छ, अनि त्यसपछि पुरानो डिभिजन छँदैछ, चितवन अलग छ, चन्द्रयापुर भनेर सडक डिभिजन अलग छ। 14वटा यस्तो अफिस जो एउटा अफिसले गर्ने काम कति अफिसले भयो? 14वटा अफिसले। जबकि हिजो सरकारी निकायले नै सडक बनाउँथ्यो, हेभी डिभिजनहरू थिए, गाडीहरू थियो सरकारको। आज सबै कन्सल्टेन्टले गर्छ। डिपिआरको काम पनि कन्सल्टेन्टले गरिदिने, ठेक्का पनि जो गुणस्तरीय हेर्ने काम गराउने पनि कन्सल्टेन्ट नियुक्ति हुन्छ, सबै निजी क्षेत्रले गरिरहेछ। र यति अड्डा पछि अड्डा, सरकार पछि सरकार, कर्मचारी पछि कर्मचारी, जसलाई जनता बोक्नै सकिरहेको छैन। तपाईँ हाम्रो आम्दानीभन्दा बढी खुन तपाईँको शरीरमा यदि 2 केजी छ र 1 केजी खुन निकालिदियो भने के हुन्छ शरीरको हालत? आज नेपाली जनताको जीवन तबाह भइसकेको छ, दयनीय अवस्थामा छ। त्यति बेला मैले भनेको थिएँ कि यो सिस्टम अगाडि आयो भने नेपाल झन् बर्बाद हुन्छ। आज बर्बाद बढ्दै गइरहेछ कि छैन? ऋण घट्नुको सट्टा बढ्दै गइरहेछ कि छैन? जुन सरकार आयो भने ऋण बकिया बढाइरहेका छन्, ट्याक्सको दायरा बढिरहेको छ। जस्तो मेयर आए पनि, जस्तो मुख्यमन्त्री आए पनि ट्याक्स घटाउने छोडिदिनुहोस्, ऋण घटाउने छोडिदिनुहोस्, विकास बढाउने छोडिदिनुहोस्। विकास घटाउने, ऋण बढाउने, ट्याक्स बढाउने र हाम्रो जीवन बर्बाद गर्ने दिशामा भइरहेछ। यसो समीक्षा गर्ने कि नगर्ने? प्रभु शाह त संविधान सभादेखि नै बोलिरहेको छ कि नेपालमा ट्याक्स आतङ्क छ, नेपालमा भ्रष्टाचार बढ्छ।
यति 761 सरकार दुनियाँमा नभएको तमासा नेपालमा हो भनेर हामी विरोध गर्दै आयौँ। यति मात्र होइन, हामीसँग अलिकति मौका मिल्दा पनि, जसरी मौलापुर नगरपालिका सुन्नुहुन्छ, मेरो श्रीमती त्यहाँ मेयर छिन्, त्यहाँ 1 रुपियाँ ट्याक्स लाग्दैन, कुनै किसिमको कर लाग्दैन, विवाह दर्ता होस्, शुल्क महसुल केही पनि लाग्दैन। त्यो एउटा नोटेड कुरा हो। हामीले भाषण मात्र गर्दैनौँ, व्यवहारमा गरेर देखाउँछौँ। किन त्यो गरे होला? किनकि मैले भने ट्याक्स घटाएन भने इन्डिया र चाइना जस्तो अर्थतन्त्रसँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। नेपालमा सस्तो मात्र बनाइदिनुहोस्, हाम्रो भविष्य उज्जवल हुन्छ। खुला बोर्डर जो अभिशाप देखिएको छ, यदि नेपालमा सस्तो भयो भने त्यो वरदान साबित हुन्छ। चाइनासँगको हाम्रो सम्बन्ध एउटा वरदान साबित गर्न सक्छौँ, तर हामी त्यो प्रतिस्पर्धामा कुनै पोलिसी छैन। नेपाललाई बेचेर सिध्याइदिने नेताहरू आफ्नो सेटिङ गरिसकेका छन्। नेताहरूको छोराछोरी सबै विदेशमा सेट छ। नेपाललाई डुबे पनि डुबोस्, किनकि नेताजीहरूको सबभन्दा प्रिय चिज सम्पत्ति र सन्तान, सबैको प्रिय चिज सम्पत्ति र सन्तान होला नि, तर ठुला बडाले आफ्ना प्रिय चिज सम्पत्ति र सन्तान अमेरिका, अस्ट्रेलिया, क्यानाडामा राखिसके, विकसित देशहरूमा सेटल गरिसके, डुबे पनि डुबोस् भन्ने दिशामा छ। अब तपाईँ हामी डुब्न दिने कि बचाउने भन्ने प्रश्न आउँछ। नेपालमा दुई किसिमको जनता छ। एउटा आम नागरिक छ जो विदेशमा कमाएर पैसा नेपालमा ल्याउँछ, मरिमरि कमाउँछ, लेबरको रूपमा एउटा त्यो तल स्तरमा हामी काम गर्छौँ, पैसा कमाएर नेपाल ल्याउँछ। तर ठुला बडाहरूले नेपालबाट लुटेर विदेश लान्छ। ठुला बडाहरू नेपालबाट विदेश लाने, साना मान्छेहरू विदेशबाट नेपाल ल्याउने। राज कसको हातमा छ? नेपालको लागि लड्ने मर्ने, नेपालको लागि सोच्नेको हातमा छ कि नेपालबाट लुटेर विदेश जानेको हातमा छ? त हामी हेरिरहेछौँ। नेपालप्रति कुनै माया छैन, कुनै मोह छैन, तिनीहरूले देश चलाइरहेका छन्। त्यो सबै बुझेर हामी भन्यौँ कि नेपालको अर्थतन्त्र बचाउने हो भने भ्रष्टाचार रोक्नुपर्छ, अर्थतन्त्र बचाउने हो भने कर आतङ्क रोक्नुपर्छ मात्र भनेको होइन। मैले संसददेखि लिएर सडकसम्म, संसददेखि लिएर सडकसम्म लगातार आन्दोलन गरेको कुरा म एकचोटि स्मरण गर्न चाहन्छु। तपाईँहरू नै हो जसले भ्रष्टाचारको विरुद्ध लगातार लड्यौँ। हाम्रो IT army भन्ने युवाहरूको एउटा सङ्गठन छ जसले काठमाडौँमा पटक पटक भ्रष्टाचारीलाई खबरदारी र्याली निकालेको छ। मधेसमा त झन्डै एक हप्ता भ्रष्टाचारी विरुद्ध मधेस यात्रा गर्यो। ठुलो IT आर्मीको ड्रेसमा सयौँको सङ्ख्या जथासहित पुरै मधेसको यात्रा हामी गरेका थियौँ। त्यो स्मरण गर्न चाहन्छु, ताकि भ्रष्टाचार घट्नुपर्छ, भ्रष्टाचारी डराउनुपर्छ, भ्रष्टाचार कम हुनुपर्छ, घुसखोरी कम हुनुपर्छ भनेर लागेको लागेको गऱ्यौँ। सडकदेखि संसदसम्म लड्यौँ। हामीसँग मौका हुँदा मैले भनिसकेँ, मौलापुरमा कार्यान्वयन पनि गऱ्यौँ। दुनियाँले भन्छ ट्याक्स बिना कसरी विकास हुन्छ, त मौलापुरमा कसरी विकास भइरहेछ? हामी एउटा नयाँ सोच दियौँ, जनताबाट नल्याऊ जनतालाई देऊ। जसरी तपाईँको पनि गार्जियन छ, तपाईँ पनि घरको गार्जियन हुनुहुन्छ, आफू कमाएर परिवार चलाउनुहुन्छ, बच्चासँग कहिले पैसा माग्नुहुन्न, श्रीमतीसँग कहिले पैसा माग्नुहुन्न। जसलाई गार्जियन भन्छ त सरकार गार्जियन हो कि होइन? यो नेताहरू देशको गार्जियन हो कि होइन? हामी भन्यौँ मौलापुरको मेयर नगरपालिकाको गार्जियन हो, उसले जनतासँग लिने होइन, जति सक्छ जनतालाई दिने हो भने मौलापुरमा जानुहुन्छ भने दुईटा कुरा हेर्न सक्नुहुन्छ। एउटा मान्छेलाई दिने र मान्छे जनताबाट नलिने, ट्याक्स नलिने तर जनतालाई दिने। जब बच्चा पेटमा आउँछ त्यही बेलादेखि लगानी गर्छ पोषणको काममा, बच्चा जन्मेर हुर्किन्छ पढाइमा योगदान गर्छ, अझ अगाडि बढ्छ, केटी छोरीको बिहेमा पनि पैसा दिन्छ, त्यसपछि व्यवसाय व्यापारमा बिजुली पानी फ्री गरिदिएको छ। भनेपछि जनताबाट नलिने जनतालाई दिने जो थ्योरी हामी अपनाइरहेछौँ, तपाईँ हामी पनि व्यवहारमा प्रयोग गर्छौँ। यो खालि हामी भनेको होइन, तपाईँ हामी सबै गार्जियनहरू कमाएर घर चलाउनुहुन्छ, तर हाम्रै गाउँमा हाम्रै समाजमा यस्ता पनि गार्जियन छ जो कुलतमा लागेका छन्, रक्सीको लतमा परेका छन्, त घरको चोरेर खाने चामल बेचिदिन्छ, महिलाको आमाको साडी बेचिदिन्छ, जे पाए त्यही बेचेर रक्सी खान्छन्। यस्तो पनि बिग्रेका छन्। त नेपालका नेताहरू कस्ता भए, कस्ता छन्? बिग्रेको पनि होइन, बेइमान छन्, लुटेर विदेश लगिरहेका छन्, हामीलाई रुवाएर नेपाललाई बर्बाद गरेर विदेश लगिरहेका छन्। यसमा तपाईँ हाम्रो ध्यान जान जरुरी छ। र प्रभु शाहले भनेको छ कि अर्थतन्त्र बचाउन अब हामी ढिलो गर्नु हुँदैन। नेपालको अर्थतन्त्र भनेको हाम्रो जीवन हो, हाम्रो जीवन आज बर्बाद हुँदैछ। यसमा तपाईँ हामी सुधार गरेनौँ भने हाम्रो आउने सन्ततिले हामीलाई सराप्नेछ। हामी लगातार यस काममा लाग्यौँ। अहिले तपाईँ हेर्नुहुन्छ नेपालमा धेरै पार्टीहरू जन्मिरहेको छ।
चुनावमा आज हेऱ्यो 10वटा पार्टी दर्ता भयो रे, भोलि 15वटा दर्ता भयो। हिजो जनता मरिराख्दा कहाँ थिए त्यति नेताहरू? ती पार्टी किन खुलेन? किसान मल पाइ नराख्दा, किसान मलको लागि तडपिराख्दा ती पार्टी किन खुलेन? युवाहरू विदेशमा तडपिराख्दा, ठगको शिकार भइराख्दा, आफत विपदमा परिराख्दा, दिनदिनै दुईटा तिनटा लास बनेर आइराख्दा ती नेताज्यू कहाँ थियो? युवाको हक अधिकारमा किन बोलेन? भ्रष्टाचार चरम सीमामा थियो, घुस कमिसन बिना काम हुँदैन थियो, यो पार्टी किन खुलेन? लुट भ्रष्टाचारको विरुद्ध आवाज किन आएन? मजदुरहरू दिनदिनै ठगिरहेका छन्, पढाइ राम्रो छैन, उपचार राम्रो छैन, रोजगारी कहीँ छैन, महँगीले मान्छे हैरान छ, कालोबजारीको दबदबा छ, यसको विरुद्ध किन आएन भन्ने प्रश्न आउँछ। हामी त संसद जितेर, स्वतन्त्र सांसद जितेर पार्टी दर्ता गरायौँ, चुनाव सकेर पार्टी दर्ता गरायौँ। अहिले चुनावी पार्टीहरू बनिरहेछ। प्रभु शाह त चुनाव जितेर पार्टी बनाएको। किन पार्टी बनाएँ मैले? मलाई लाग्यो कि खालि संसदमा लडेर हुँदैन, खालि संसदमा लडेर हुँदैन, सडकको सङ्घर्ष पनि जरुरी छ भनेर मैले पार्टी बनाएँ र जनताको लागि लगातार लडिरहेको तपाईँ हामी हेरिरहेछौँ। भ्रष्टाचार विरुद्ध लगातार लडेका छौँ। काठमाडौँको मात्र हिसाब गर्ने हो भने 2.5 वर्षमा हामीले 100 दिन रोड प्रदर्शन गरेका छौँ। औकातभन्दा बढी, हाम्रो सामर्थ्यभन्दा बढी लडेका छौँ, लगातार लडेका छौँ। किसानहरूको मार्कामा हामी लडेका छौँ, राजस्व कर आतङ्कको विरुद्ध हामी लडेका छौँ, भन्सार लुटको विरुद्धमा हामी लडेका छौँ, विदेशमा जो बच्चाहरू ठगिएका छन् ती वैदेशिक रोजगारका ठग विरुद्ध झन्डै 1 महिना वैदेशिक रोजगार विभाग काठमाडौँमा घेराउ गरेका छौँ। भन्सार ठगैको विरुद्धमा, भन्सारको नाउँमा हाम्रा निजी सम्पत्ति जो लुटिरहेका छन् त्यसलाई रोक्न कम्तीमा 8 महिना भन्सार कार्यालयमा घेराउ गऱ्यौँ। यति मात्र होइन, सुकमवासीलाई जो बेहाल बनाइएको छ त्यसलाई पानी यही यहाँ काठमाडौँ जानुहुन्छ भने मेलम्चीको पानी महलमा पुगेको छ, तर सुकमवासीलाई दिँदैन। जबकि सुकमवासीले भोट चल्छ, श्रम चल्छ, काम श्रम ट्याक्स भोट सब चल्छ, तर उसले पानी पाउँदैन। हामी लगातार 7 दिन लगातार सुकमवासीले पानी पाउनुपर्छ भनेर लड्यौँ। यति मात्र होइन, कवाडीहरू जो काठमाडौँमा छ त्यसलाई भगाउने काम भइरहेको थियो, तिनीको हक हितमा, ती यिनका भविष्यको लागि हामी लड्यौँ। अहिले तपाईँ देशको शिक्षा अस्तव्यस्त छ, शिक्षालाई गुणस्तरीय बनाउन विद्यार्थीको अनुपातमा टिचर चाहिन्छ, शिक्षामा सुधार हुनुपर्छ भनेर लड्यौँ। नेपालको मदरसालाई मान्यता पाएको छैन, ती बच्चाहरू पढेर कुनै सरकारी मान्यता छैन, सर्टिफिकेटको कुनै भ्यालु छैन, त्यसलाई मान्यता दिलाउनुपर्छ भनेर हामी लड्यौँ। शिक्षा स्वास्थ्यदेखि लिएर न्यायका लडाइँहरू लगातार लड्यौँ। सबै लडाइँमा हामी लगातार किन लड्यौँ भने हामी लड्नको लागि पार्टी बनाएका छौँ। हाम्रो लागि चुनाव मेन विषय होइन, हाम्रो लागि जनता, देश र बदलाव मेजर विषय हो, जसमा हामी लगातार लडिरहेको कुरा हेर्न सक्नुहुन्छ। हामी लाग्यो कि चुनाव मेजर होइन, हामी चुनावी पार्टी होइन, हामी जनताको लागि, जनताको दुख सुखमा काम लाग्ने पार्टी हो। तिनवटा विषयलाई हामी मेजर बनाएर लड्यौँ। एउटा भनेको देशको राष्ट्रियता बचाउन, संविधानमै विदेशीलाई नागरिकताको प्रावधान राखिएको छ। दुई देशको नागरिकताको प्रावधान दुनियाँमा कहीँ पनि छैन, कहीँ पनि हुँदैन। एकैचोटि दुई देशको नागरिकता सुन्न पनि लाज लाग्नुपर्ने हो, तर नेपालमा दुई देशको नागरिकता बनाइयो। तपाईँ इन्डियाको नागरिकता लिनुभयो, नेपालमा लिनुभयो भने एउटा बदर हुन्छ, दुई देशमा सम्पत्ति छ भने एउटा त्याग्नुपर्छ। तर यी ठुला बडाहरू अमेरिकाको पनि सम्पत्तिको मालिक हुने और नेपालको सम्पत्तिको पनि मालिक हुने, दुई देशको प्रावधान बनाए, आफ्नो छोरा अमेरिकामा पठाएर नेपालको राष्ट्रपति बनाउने कल्पनामा अगाडि बढिरहेका छन्। त्यसलाई तपाईँ हामी चिन्न जरुरी छ। यदि विदेशीले नागरिकता लियो भने, अमेरिकनले नेपाली नागरिकता पायो भने नेपालको अस्तित्व के हुन्छ? लगातार अमेरिकनहरूले नेपालको नागरिकता प्राप्त गरिरहेछ। हिजो अङ्ग्रेजहरू खैरे फेसका थिए जो इन्डियालाई लुटेर बेलायत लगे, अहिले नेपाली टोपी लगाएर नेपाललाई लुटेर अमेरिका लगिरहेका छन्, जनतालाई झुक्याइरहेछ। त्यो चिन्न जरुरी छ। अहिले त्यो राष्ट्रघातलाई हामी चिन्न सकेनौँ भने देश बचाउन सक्दैनौँ। अहिले तपाईँ हामी हेरिरहेछौँ, हामी मरिमरि काम गर्ने र ठुला बडाका छोराछोरीहरू विदेशमा आयस गर्ने, यही होइन? यसरी रोक्ने हो कि होइन भन्ने प्रश्न आउँछ। हामी भन्यौँ कि नेपालको यो संविधान नै राष्ट्रघाती हो। यो संविधान रहँदासम्म नेपालको भविष्य उज्जवल हुन सक्दैन, बर्बाद बनाउनेछ भन्ने भन्दै आएका छौँ। त्यसमा तपाईँहरूको ध्यान जान जरुरी छ। राष्ट्र बचाउन, देशको अस्तित्व बचाउन तपाईँ हामी अगाडि आउनुपर्छ भनेर लड्दै आएका छौँ। दोस्रो हामी लड्यौँ जनता। जनता जनता अहिले लाचार छ, पार्टी र पार्टीका आसेपासे मालामाल छ, त्यसले राज गरिरहेका छन् र जनता निरीह र लाचार भएका छन्। यसलाई हामी बदल्न चाहन्छौँ। आज तपाईँ नजर दौडाउनुहोस्, लोकतन्त्र देखाउने दाँत भएको छ, दलतन्त्र वास्तविक शासन भएको छ। दलमा पनि ठुलो दल, ठुलो दलमा ठुलो गुट, ठुलो गुटका ठुलो नेता, नेताको आसेपासे राज गरिरहेका छन्, बाँकी सबै हेरेको हेरेछ। बाँकी तपाईँ हामी लाचार हुनु परेको स्थिति छ, त्यसलाई हामी बदल्न चाहन्छौँ। लोकतन्त्र भनेको जनताको मालिक हो। जनताले जनताको भैलु कुनै राजकाजका मान्छेले दिइरहेको छैन। दलको पहुँचवाला मान्छेको भैलु छ। तपाईँकै विद्यार्थीमा जनतामा कोही देउवाको नजिकको मान्छे छ भने ऊ एसपी कहाँ उसको भैलु अलग हुन्छ, उसको फुर्ती फार्ती अलग हुन्छ। यदि ओलीको मान्छे हो भने उसको फुर्ती अलग हुन्छ। यदि तपाईँको पहुँच छैन भने तपाईँको कुनै भ्यालु छैन। आजको डेटमा जनताको कुनै भ्यालु छैन। आजको डेटमा तपाईँ नजर दौडाउनुहुन्छ भने राम्रो मान्छेको कुनै भ्यालु छैन। तपाईँ पनि आफ्नो व्यवहारमा हिसाब गर्नुहोस्। चोर ठगको बोलबाला छ, खराब पेसा अपनाउने मान्छेलाई झुक्क्याउने लुट्नेहरूको बोलबाला छ, तर राम्रो काम गर्ने इमान्दारहरूको कुनै भ्यालु छैन। जुन समाजमा राम्रो मान्छेको काम गर्ने मान्छेको भ्यालु हुँदैन, त्यो समाजको विकास हुन्छ कि हुँदैन? जुन खेतमा धान कमजोर भयो, गहुँ बाली कमजोर भयो, खरहरू ठुलो भयो भने त्यो खेतबाट बाली आउँछ कि आउँदैन? त हाम्रो समाजमा भ्रष्टहरूको दबदबा छ, ठगहरूको दबदबा छ, चोरहरूको दबदबा छ, इमान्दारहरू दबेका छन्। इमान्दार र जनता दबेको छ। यो अवस्थामा कहिले पनि विकास हुँदैन। एउटा किसानले पनि के गर्छ, पहिला खेतको पुरा खरहरूलाई पुरा जोतेर त्यसलाई सुखाएर या कादो गरेर हेगौनी गरेर त्यसलाई पुरै तहस नहस गरेर अनि मात्र धान रोप्छ। किन त्यसरी गर्छ भने खर हाबी भयो भने धान हुँदैन। त समाजमा ठग हाबी भयो भने के हुन्छ? यदि ठगहरू, भ्रष्टहरू, दलालहरू हाबी भयो भने के हुन्छ? समाजको विकास हुँदैन, विनाश हुन्छ। त्यस अर्थले पनि तपाईँ हामी ठग र जनता राम्रो र नराम्रो चिन्न जरुरी छ र हामी लगातार भनिरहेका छौँ। र हामी भन्यौँ कि देशमा दलतन्त्र छ, दलको अत्याचार र भ्रष्टाचारको विरुद्ध हामी लड्नुपर्छ भने भन्यौँ। र लड्ने मात्र होइन, तेस्रो जनआन्दोलनको घोषणा गर्यौँ। पहिलो जनआन्दोलनबाट पञ्चायती व्यवस्था हट्यो, दोस्रो जनआन्दोलनबाट राजतन्त्र हट्यो र अहिले हामी भन्यौँ कि अहिले पनि अघोषित राजतन्त्र छ, दलतन्त्र छ, नेतातन्त्र छ, लुटतन्त्र छ, यसलाई हटाउन तेस्रो अध्यायको जरुरी छ, तेस्रो जनआन्दोलनको जरुरी छ हामी भन्यौँ। खालि भनेनौँ, औपचारिक ढङ्गसे आजभन्दा 1.5-2 वर्ष अगाडि गत चैत 24 गते जनआन्दोलन दिवसको अवसरमा काठमाडौँको रत्न पार्क भृकुटी मण्डपबाट हामी उद्घोष गऱ्यौँ तेस्रो जनआन्दोलन। त्यति बेला मान्छेले मजाक बनाउँथ्यो, मान्छेले भन्थ्यो प्रभु साहब यो मौसमको बजा बजाइरहेछ, के को जनआन्दोलन, किन जनआन्दोलन, के को लोकतन्त्र दलतन्त्र, यस्ता बकवास नगर्नुहोस् भन्ने मान्छेले भन्थे। तर आज नेपाली जनताले बुझे कि नेपालमा दलतन्त्र समस्या हो, जलतन्त्र नउखाडेर हुँदैन। भर्खर गत चैतमा तपाईँ हेर्नुहुन्छ काठमाडौँको त्यही भृकुटी मण्डपबाट मैले उद्घोष गरेको थिएँ। हजारौँको उपस्थितिमा हामी भनेका थियौँ सिंहदरबार खाली गर, तिमी यो चोर नेताहरू, दलाल नेताहरू, भ्रष्ट नेताहरू यदि नेपाल छोडेनौ भने नेपाली जनताले ठिक पार्नेछ, सिंहदरबारबाट तिमीहरूलाई घचेट्नेछ। त मैले हेरेँ कैयौँ विरोधीहरूले, कैयौँ मान्छेले के भन्थ्यो भने प्रभु शाह एउटा मधेसको मान्छे आएर काठमाडौँमा प्रधानमन्त्रीलाई तिमी तिमी भनिरहेछ, बेऔकादी कुरा गरिरहेछ, हुने कुरा होइन, एउटा सांसद जितेको छ, एउटा सानो पार्टी छ, यत्रो काङ्ग्रेस एमाले लगायतका पार्टीलाई लखेट्ने कुरा गर्छ, सिंहदरबारबाट घचेट्ने कुरा गर्छ, त्यो हुँदै नहुने कुराहरू प्रभु साहब बेऔकादी कुरा भन्यो। तर आज 6 महिना पनि बितेको छैन, 6 महिना पनि बितेको छैन, जनताले सिंहदरबारबाट लखेटे कि लखेटेन, लखेटे कि लखेटेन? प्रभु शाह यो जेनजे मुभमेन्ट भनेको हाम्रो बदलाव अभियानको एउटा हिस्सा हो। हामी जो बदलावको लडाइँ लडिरहेछौँ त्यसको एउटा श्रृङ्खला हो। यसलाई हामी संरक्षण गर्नुपर्छ, यो आन्दोलनलाई संस्थागत गर्न हामी लाग्नुपर्छ भन्ने हामी लगातार भनिरहेका छौँ। तपाईँ हामी हेरिरहेछौँ जेनजेहरूले त्यत्रो आन्दोलन गर्यो, देश बदलावको एउटा नयाँ माहौल खडा गर्यो, नेपालको इतिहासलाई एउटा सम्मानित बनाउने काम गर्यो, विश्वको विभिन्न ठाउँमा।